भीड अराजक भई गम्भीर क्षति हुने अवस्थामा मात्र प्रहरीमाथि लाठी चार्ज गर्ने अधिकार छ। तर ललितपुरमा घरायसी विवाद मिलाउन पुगेको प्रहरीले त्यहाँ उपस्थित महिलामाथि जघन्य अपराध गरे जस्तो गरी जथाभावी रूपमा लाठी प्रहार गरेको छ। काखमा बच्चा बोकेकी महिलामाथिको लाठी प्रहारको यो घटनाको चौतर्फी विरोध भइरहेको छ।
यो दृश्य ललितपुरको एक निजी घरको हो, जहाँ एक प्रहरी बच्चा बोकेकी महिलामाथि निर्घात रूपमा लाठी बसाइरहेका छन्। कुटाइ खाने महिला कुनै जघन्य अपराधी होइन, जबकि अपराधी नै भए पनि प्रहरीले यसरी कुट्न पाउँदैन। न त यहाँ यसरी लाठी प्रहार गर्नुपर्ने खालको परिस्थिति नै छ। नेपाली सेनाका पूर्व सहायक रथी हेम खत्रीको घरायसी विवाद मिलाउन पुगेको प्रहरीले त्यहाँ उपस्थित अधिकारकर्मी हेमा श्रेष्ठमाथि नै आँगै सिरिङ्ग हुने गरी कुटेको हो। लाठी प्रहार गर्ने प्रहरी निरीक्षक देवी प्रसाद पौडेल हुन्। यो दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले छानबिन समिति गठन गरेको छ।
घटना सरसर्ती हेर्दाखेरि त्यो मिडिया जुन मिडियामा जुन आएको छ नि त्यो दुःखद घटना हो। प्रहरीले त्यस्तो किसिमको काम गर्दैन, गर्नुहुन्न भन्ने हो। तर त्यो बच्चा उहाँको त्यो मध्ये दुईटा बच्चा छ, अर्को बच्चा पनि उहाँले जहाँ कुनै पनि यस्तो कामहरूमा जाँदाखेरि बच्चाहरू लिएर जानुहुन्छ। त्यस कारणले चाहिँ हामीले जुन मिडियाहरू हेऱ्यौँ त्यस कारणले त्यो दुःखद घटना हो, यो प्रहरीले गर्दैन, गर्नुहुन्न भन्ने हो। त्यस कारणले मैले सत्य तथ्य के हो त, यो वास्तविकता के हो भनेर प्रहरी हाम्रो चाहिँ एसपी साहबको नेतृत्वमा एउटा छानबिन टोली गठन गरेको छ।
प्रहरी निरीक्षक पौडेलको यो ज्यादतीमा राष्ट्रिय मानवाधिकार आयोगले चासो देखाएको छ। पारिवारिक समस्या समाधान गर्न गएकी बच्चासहितकी महिलालाई लखेती लखेती लाठी प्रहार गर्नुलाई आयोगले निर्मम र अमानवीय व्यवहार भन्दै प्रहरी निरीक्षक पौडेललाई तत्काल निलम्बन गरेर कारबाही अगाडि बढाउन माग गरेको छ।
मात्रै देख्यौँ, त्यहाँ अझ पछाडि धेरैजना महिलाहरूले कुटाइ खानु भएको छ। जो एकजना बच्चा लिएको महिला हुनुहुन्छ जसलाई चाहिँ पुरै लखेटी लखेटी लास्टसम्म पिटेको देखिरहेको छ। त्यहाँ दुई तिन थरीको भिडियो छ। एउटा भिडियो अलि लामो छ, त्यो महिलालाई नियमित पिटेको, त्यो गाडीको छेउबाट पिट्दै पिट्दै गेटसम्म ल्याएको। र यो प्रक्रियालाई चाहिँ हामी कसरी पनि हेर्छौँ भन्दाखेरि यो प्रहरीले गर्ने आम नागरिकसँगको अत्यन्त निर्मम र अमानवीय व्यवहार हो। र यसमा संलग्न जति पनि प्रहरीहरू हुनुहुन्छ त्यो उहाँहरूलाई कारवाही चाहिँ हुनुपर्छ, तत्काल कारवाही हुनुपर्छ। अझ यहाँसम्म कि निलम्बन गरेर त्यस्तो व्यक्तिको लामो समयसम्म बढुवा सरुवा समेत रोक्नुपर्छ के, त्यतिसम्मको पनि कारवाही हुनुपर्छ यो मान्छे।
केही प्रहरी अधिकृतको गैर जिम्मेवारीका कारण सिङ्गो प्रहरी सङ्गठनमै दाग लाग्न सक्छ भन्ने भैँसीपाती घटना ज्वलन्त उदाहरण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, ललितपुर।